हामी यस्तो क्षणमा छौँ कि अहिले नेपाली खेलकुदलाई एउटा लयमा लैजाने गरी खास गरिकन पुरस्कार सरकार पदाधिकारीहरूले चाहँदा पाउने, नचाहँदा नपाउने जस्तो स्थितिको थियो। पुरस्कार सम्बन्धी ठोस कानुन थिएन। 2079 सालमा तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको मन्त्री परिषदले यो खेलकुद विकास नियमावलीलाई पारित गर्यो र सँगै खेलकुद पुरस्कार सम्बन्धी अब कानुनी रूपमै सुनिश्चित गराइदियो। त्यसको कार्यान्वयनको क्रममा ल्याउने क्रममा सुरुको वर्ष निकै जटिलताहरू भए। यसका सन्दर्भमा सङ्घहरूले पूर्ण रूपले साक्षर हुने कुरा, समयमै मिलाउने कुरा, सबै लाग्ने कुरामा स्वभावैले त्यो अलिकति कमी भयो र यद्यपि पनि हामीले एक वर्षको बिचमा पुरुषतर्फ क्रिकेटतर्फ हेर्ने हो भने करिबन 21 लाखको हाराहारीमा नगद पुरस्कार यही कानुनबाट पुरस्कृत गरेका रहेछौँ। यही कानुनबाट हामीले एसियाली खेलकुदमा रजत पदक प्राप्त गर्ने, काँस्य पदक प्राप्त गर्ने खेलाडीहरूलाई पुरस्कार हामीले पुरस्कृत गर्ने अवसर पायौँ। तर यति बेला यो सरकार अहिले सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूले खास गरिकन यो यस वर्ष यो 81 सालमा लागिसके पछाडि खेलाडीहरूको नतिजा प्राप्त गर्न साथ पुरस्कार सम्बन्धी निर्णयलाई जुन तीव्रता दिनुभएको छ, म खेलकुदको तर्फबाट सम्माननीय प्रधानमन्त्री नेपाल सरकार र माननीय मन्त्रीज्यूप्रति र सिङ्गो मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने यति मात्र होइन, सरकारले पहिलो निर्णय खेलकुद सम्बन्धी निर्णय गर्नुभएको छ। खास गरिकन नेतृत्वले भुइँतहसँगको सम्बन्धको एउटा साँच्चीकै ग्राउन्डसँग सम्बन्ध प्रत्यक्ष रूपमा गाँसेर एउटा नमुना प्रस्तुत गर्नुभएको छ। त्यसलाई खेलकुदको क्षेत्रलाई उहाँले त्यो थालनी गर्नुभएको छ, त्यो प्राथमिकता, त्यो स्थान खेलकुदलाई दिनुभएको छ। यसर्थ पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। खेलाडीहरूसँग अन्तर्क्रिया गरेर होस्, पदाधिकारीहरूसँग अन्तर्क्रिया गरेर होस्, खेल क्षेत्रमै केही न केही गरौँ भन्ने हिसाबले जे गरिरहनु भएको छ, यसर्थ हामीले देशको प्रधानमन्त्री त हुँदै हुनुहुन्छ, परिषदको संरक्षकको असली भूमिकाको रूपमा पनि हामीले अनुभूति गरेका छौँ। यसप्रति म सम्माननीय प्रधानमन्त्रीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। माननीय मन्त्रीज्यू प्रत्येक खेलमा आइदिनु भयो, यो भलिबल वुमेन्स टिमलाई थाहा छ, उहाँले उद्घाटन र समापनमा मात्र होइन, प्रत्येक खेलमा, महिला टिमको खेलमा, प्रत्येक खेलमा उहाँलाई निम्तो थियो थिएन थाहा छैन, तर उहाँ आफै आउनुभयो। यसको पछाडि के थियो भन्यो भने खेलाडीहरूलाई मोरली बुस्ट गर्ने काम भएको छ, जसको बिचबाट हामी यहाँ आइपुगेका छौँ। र अब आगामी योजनाका लागि अब थप उचाइका निमित्त हामीले तयारीमा जुट्नुपर्नेछ। यसका लागि अघि भलिबल सङ्घका महासचिवले भन्नुभयो जस्तै हामी दीर्घकालीन दृष्टिले एउटा कभर्ड हलको निमित्त लागिराखेकै छौँ। नेसनल ट्रेनिङ सेन्टरको निमित्त हामीसँग यस वर्ष नै बजेट विनियोजन छ र तत्कालै त्यसको निर्माण कार्य आरम्भ हुनेछ। र सँगसँगै हामीले फिटनेस सेन्टर सातदोबाटोको निमित्त खरिद प्रक्रिया अगाडि बढाइसकेकै छौँ र सँगसँगै नेपाली खेलकुदलाई अब खेलकुद विज्ञानसँग जोडेर स्पोर्ट्स साइन्स ल्याबको स्थापनाको जो कार्ययोजना बढेको छ र यसको एकीकृत कार्ययोजनाको बिचबाट हाम्रा अधुरा च्याम्पियन हुने सपना यसपटक अधुरा भएको छ, अर्को वर्ष पुरा गरी छाड्नका निमित्त मेरो तर्फबाट गर्नुपर्ने सबै कसरहरू गर्ने प्रतिबद्धतासहित यसमा सामूहिक रूपले लाग्नका निमित्त पनि सबै खेलाडी र सङ्घका साथीहरूलाई हार्दिक आग्रह गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।